मेघा लाइभमा आएर मेरो बारेमा अथवा परिवारको बारेमा अथवा सम्पूर्ण कुराहरू उसले बाहिर बोल्दाखेरि आजको दिनमा मैले छोरी अथवा आफ्नै श्रीमती मेघालाई स्वीकारेर बसेको छु बुवा आमा, कस्तो लाग्यो हजुरलाई भनेर भन्दाखेरि उहाँहरूले दिनुभएको जवाब त के बनावटी हुनसक्छ? गएँ अनि म एक्लै गइनँ, सुरुमा चाहिँ म छोरीलाई लगेर गएँ। यदि मेघाको बारेमा सम्बन्ध मलाई नराम्रो चाहन्थे, मैले मेघालाई यदि धोका दिन चाहन्थेँ, यदि छोड्न चाहन्थेँ भने मैले छोरीलाई लगेर जान्थिनँ। मैले छोरीलाई लगेर गएँ होइन।
मेघाको घर बिगारेर अर्की बुहारी ल्याएर त्यहाँ खुसी हुनु हामीलाई केही छ? यो नातिनीलाई एकदम टुङ्री बनाएर केही पनि छैन नि हामीलाई। यही नातिनी मान्छे।
मैले बुवा आमालाई सोद्धाखेरि बुवा आमाले सरसर्ती आफ्नो जे थियो मनमा त्यो जवाफ दिनुभएको थियो। तर धेरै धेरै व्यक्तिले, धेरै भन्दा पनि केहीजना व्यक्तिले चाहिँ अलिकति असहमति जनाउनु भयो। हिमेशको आमाले बोलेको, हिमेशको बुवाले बोलेको सबै हिमेशले सिकाएको हो भनेर भन्नुभएछ क्या। यो मैले सिकाएकै होइन है, यो पहिलो कुरो।
हामी स्वीकार्छौँ, हामीले स्वीकार्छौँ। मैले त फोन गरेर बोलाए पनि
कुराले बिग्रिएको छ भने त्यो घरलाई बिगार्न चाहँदैनन्। त्यही अनुरूप बुवा र आमाले पनि त्यही भन्नुभएको थियो, मलाई नयाँ बुहारी भित्राउनु छैन, मेघा नै ठिक छ भनेर। अब यो गरेँ के मुख लिएर जाउँ, अस्ति भर्खर त्यस्तो भने, यस्तो नराम्रो भने, अब त्यही घरमा कसरी जाऊँ अहिले, अब घर बना। नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश न्यौपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू सबैजनालाई स्वागत छ। अनि म चाहिँ घर गएर घरमा पुगेर पनि लाखबत्ती पूजा थियो, अनि रुद्री पूजा, अनि ग्रह शान्ति सम्पूर्ण कुरा सकेर म काठमाडौँ ब्याक भइसकेको छु। काठमाडौँ आइसकेँ। अनि त्यसपछि मेघा पनि यताबाट महाकुम्भ गएको रहेछ, गएको छ। अनि त्यसपछि तपाईँले देखिराख्नु भएको छ, लगभग लगभग एक हप्ता भयो होला, एक हप्ताभन्दा पनि बढी भइसक्यो। छोरी मसँग छिन्, छोरी र म सुर्खेत गयौँ। सुर्खेत गएर पूजा, लाखबत्तीको पूजा सक्यौँ, अनि त्यसपछि रुद्री पूजा सक्यौँ, अनि त्यसपछि आफन्त भेटघाट, बुवा आमा सबै दाजुभाइ दिदीबहिनी सबैलाई भेटेर छोरी र म काठमाडौँ फर्किसकेका छौँ। फर्किसकेपछि मेघा महाकुम्भ मेला 144 वर्षपछि लाग्ने महाकुम्भ मेलामा सहभागी हुनको लागि चाहिँ ऊ गएको छ र पुगी पनि सक्यो। अनि छोरी र म सँगै छौँ। अनि मैले हिजोको भिडियो हालेको थिएँ होइन, बुवा मम्मीको कुरालाई लिएर मैले एउटा भिडियो हालेको थिएँ मेघाको बारेमा, अथवा मेघाको बारेमा भन्दा पनि हाम्रो दुवैजनाको बारेमा। यो हामी दुवैजनाको यो झगडापछि चाहिँ हजुरहरूले कसरी लिनु भएको छ हाम्रो सम्बन्धलाई भनेर मैले बुवा आमालाई सोद्धाखेरि बुवा आमाले सरसर्ती आफ्नो जे थियो मनमा त्यो जवाफ दिनुभएको थियो। तर धेरै धेरै व्यक्तिले, धेरै भन्दा पनि केहीजना व्यक्तिले चाहिँ अलिकति असहमति जनाउनु भयो। यो भएन, यस्तो भएन, यस्तो भएन, उस्तो भएन, हिमेशको बारेमा अथवा के अरे मेघाको बारेमा आमा बुवाले यो बोलेको झुटो हो, यो हिमेशले बोल्न लगाएको हो भन्ने कुरा धेरै कुरा निकाल्नु भयो क्या। म सुरुमा तपाईँहरूलाई भन्न चाहन्छु होइन, म हिमेश न्यौपाने, मेरो बुवा आमा होइन, म मेरो घरमा पनि 2 वर्षपछि गएको थिएँ। मेरो यो जब मेघाको र मेरो यो द्वन्द्व सुरु भयो त्यसपछि लगभग लगभग 1 वर्ष 1.5 वर्ष कटिसक्दा पनि म घर गएको थिइनँ। अनि म गएँ, घर गएँ। अनि म एक्लै गइनँ, सुरुमा चाहिँ म छोरीलाई लगेर गएँ। यदि मेघाको बारेमा सम्बन्ध मलाई नराम्रो चाहन्थेँ, मैले मेघालाई यदि धोका दिन चाहन्थेँ, यदि छोड्न चाहन्थेँ भने मैले छोरीलाई लगेर जान्थिनँ। मैले छोरीलाई लगेर गएँ होइन। छोरीलाई लगेर गइसकेपछि, छोरी लगिसकेपछि उहाँ एनी टाइम न उसले जिन्दगीमा कसैलाई देखेको, सानो छँदाखेरि गएको, त्यसपछि अहिले बुझ्ने भइसकेपछि घर नगएको मान्छे। अनि त्यसपछि त्यहाँ म मात्र थिएँ उसको चिनजानमा। उसले होला एकछिन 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 खेल्यो होला, तर जतिखेर पनि ड्याडी पापा चाहिँदै चाहिने, मजाले चाहिने। अनि त्यसपछि यताउता घुम्न केही पनि पाइएन, त्यहाँको सबै कुरो सकियो। सकेर आएपछि आउनुभन्दा अगाडि अब सबैको चाहना थियो मेघा सँगसँगै हिमेश पनि छोरी पनि सँगसँगै घर गएको भए भनेर सबैको चाहना थियो। अनि मैले पनि मेघालाई भनेको थिएँ जाम भनेर, तर उसले भनेको मैले बारम्बार कति भन्नु होइन, एकैचोटि घरमा आएर सरप्राइज दिन्छु भनेर उसले उसको चाहना। अनि मैले पनि त्यहाँ गएर बुवा आमालाई सोधेँ, अब जे जस्तो भए पनि बुवा आमा हो, हिजोको दिनमा तपाईँहरूले नै यो संसारमा ल्याएर म जन्मिएर आज यो भएको छ भनेपछि तपाईँहरूले सोध्नु पनि जरुरी छ भनेर मैले मेरो र मेघाको सम्बन्ध अब यस्तो छ, के गरौँ, यो तपाईँहरूलाई कस्तो लाग्छ भन्दाखेरि बुवा आमाले सरल रूपमा आफ्नो जस्तो थियो जवाफ त्यस्तै दिनुभएको थियो। तर यो जवाब कतिपयलाई मन परेनछ। यहाँ चाहिँ भन्नुभएछ, हिमेशको आमाले बोलेको, हिमेशको बुवाले बोलेको सबै हिमेशले सिकाएको हो भनेर भन्नुभएछ क्या। यो मैले सिकाएकै होइन है, यो पहिलो कुरो।
अनि ए बाबा, मेरो बारेमा अथवा मेरो बुढीको बारेमा अथवा हाम्रो सम्बन्धको बारेमा मेरो बुवा आमालाई कुराकानी गर्दाखेरि चाहिँ मैले यो यो बोल्नु भनेर सिकाउनु पर्छ र पर्छ त? मैले आफैले भन्दैछु कि हिजोको दिनमा यस्तो यस्तो भएको थियो, मेघा लाइभमा आएर मेरो बारेमा अथवा परिवारको बारेमा अथवा सम्पूर्ण कुराहरू उसले बाहिर बोल्दाखेरि आजको दिनमा मैले छोरी अथवा आफ्नै श्रीमती मेघालाई स्वीकारेर बसेको छु बुवा आमा, कस्तो लाग्यो हजुरलाई भनेर भन्दाखेरि उहाँहरूले दिनुभएको जवाब त के बनावटी हुनसक्छ? त्यो बनावटी हो? यदि बनावटी थियो भनेपछि त छुट्टै एउटा रियाक्सन के फेसमा पनि त हुन्छ नि त। भनेको मतलब जबरजस्ती बोल्न लगाएको कुरा र आफ्नो मनबाट आएको कुराहरू चाहिँ अलिकति हेर्दाखेरि त्यो हाउभाउले पनि थाहा पाउँछ क्या। अनि मम्मीले बोल्नुभयो, बुवाले बोल्नुभयो, त्यस्तो के बोल्नुभयो? त्यस्तो त केही बनावटी जस्तो मलाई केही पनि लागेन। तर बनावटी भन्दा पनि बनावटी नभन्दा पनि मैले यति भन्न चाहेँ कि जे थियो त्यो सबै रियल थियो, सबै सत्य थियो। अनि हाम्रो परिवार अथवा मैले पहिले पनि भनेको थिएँ नि त, हाम्रो परिवारबाट न हामीले कमाएर घर परिवारलाई दिनु छ, न बुवा आमा पाल्नु छ, न बुवा आमालाई खुवाउनु छ हामीले कमाएको रकमबाट, न त बुवा आमाले उताबाट खर्च मलाई पठाउनु छ होला। जति गर्नुभयो जे गर्नुभयो मलाई जबसम्म स्ट्रगल पिरियडमा थिएँ त्यति बेला गर्नुभयो। तर अहिले हाम्रो सम्बन्ध भनेको मैले यहाँबाट खर्च पठाएर घरबार चल्ने बुवाको र बुवाले पठाएर मेरो यहाँ घरबार चल्ने होइन क्या। भनेको मतलब त्यो हिसाबले नसोच्नुहोस् कि अब एउटा छोराको बारेमा बुवा आमालाई कस्तो लाग्यो, ल हामी दुवैजना यत्रो झगडा परेको थियो मिलेर बस्यौँ, ल कस्तो लाग्यो भनेर सोद्धाखेरि त्यो बनावटी जवाब भन्नुहुन्छ क्या। बाबुआमाको कहिले पनि बनावटी जवाब हुँदैन, जे हुन्छ त्यो रियालिटी हुन्छ, ठ्याक्कै भन्नुहुन्छ क्या। तर त्यो जे थियो रियालिटी नै थियो। अनि मैले भनेको थिएँ तपाईँहरूलाई मन परेको छ छैन, मलाई के मनपर्छ, आमाले पनि भन्नुभएको थियो होइन, यदि मलाई हिमेशबाट मेघालाई छुट्याएर नयाँ बुहारी घरमा भित्राउनु पर्ने थियो भनेपछि त सम्भव थियो नि त, तर हामीले भित्राइनौँ, किनकि मलाई त्यही मेघाको माया लागिरहेको थियो भनेर मेरी आमाले भन्नुभएको थियो नि त। यसलाई बनावटी भन्न मिल्दैन। र अर्को कुरो भनेको तपाईँहरूले जति जे गरे पनि एउटा कुरो चाहिँ कस्तो के, हिजोसम्म भन्नुहुन्थ्यो हिमेश मेघाको त्यत्रो लफडा भयो, काण्ड भयो होइन, अनि त्यसपछि उनीहरू दुवैजना मिले, तर घर परिवारको कुरो आएन, घर परिवार बाबुआमाले स्वीकारे कि स्वीकारेनन्, बाबुआमाले के भने कसो भने भन्ने कुरो पनि आएको थियो। अनि त्यसपछि त्यही अनुरूप मैले घर गएर बुवा आमाको अनि दिदीको कुरालाई तपाईँसँग प्रस्तुत गरेँ, त्यहाँ पनि तपाईँहरूको असहमति भयो। अनि होइन यो बोल्न लगाएको भनेर भन्नुहुन्छ क्या। ए बाबा अब मेरो सम्बन्ध जोगाइदेऊ, मेरो सम्बन्ध टिकाइदेऊ भनेर मैले के बुवा आमालाई दिदीलाई बोल्न लगाएको होला त? त्यो उहाँहरूले जे देख्नुभयो त्यही बोल्नुभयो, किनकि उहाँहरूको मनमा नै चाहना थियो कि हाम्रो सम्बन्ध नबिग्रियोस्, मेघाको र मेरो सम्बन्ध नबिग्रियोस्, किनकि कता कता यता कता जता कतै भए पनि बाबुआमालाई थाहा छ नि त हिजोको दिनमा म कस्तो थिएँ, आजको दिनमा म कस्तो भएको छु, अथवा भोलिको दिनमा म कस्तो हुन्छु। अनि त्यो भएर कुनै पनि एउटा बाबुआमाले छोरा बुहारीको घर बनिरहेको घर छ भनेपछि सानो कुराले बिग्रिएको छ भने त्यो घरलाई बिगार्न चाहँदैनन्। त्यही अनुरूप बुवा र आमाले पनि त्यही भन्नुभएको थियो, मलाई नयाँ बुहारी भित्राउनु छैन, मेघा नै ठिक छ भनेर। अब यो भन्दा पनि तपाईँलाई असहमति। अब फेरि त्यहाँ त्यही विषयवस्तुमा आमाले चाहिँ हो मेघाले चाहिँ यस्तो यस्तो भनेको थिए, उस्तो उस्तो भनेको थिए, ए परिवारको बारेमा भनेको थिए, उनीहरूको बुढाबुढीको झगडा थियो, हाम्रो बारेमा बोलेको थिए, हामीले किन स्वीकार्ने भनेर भनिदिएको भए पनि ए बाबुआमालाई चाहिँ बढी किन पर्या ओ भनेर भन्नुहुन्थ्यो। फेरि तपाईँले भनेको मतलब जे गरे पनि सुख छैन है। तर जे जस्तो भए पनि हाम्रो सम्बन्ध सबैसँग प्रगाढ छ, राम्रो छ, सबै कुरो सबैसँग मिल्या छ। अनि अहिले अब मैले योचोटि सँगै लाखबत्ती बाल्दाखेरि मेघालाई जाम, सँगै जाम, घर जाम, बाउ छोरी आमा तिनैजना भएर जाम, सबैजना आउँदै हुन्छ, भेटे हुन्छ भनेर भनेको थिएँ। फेरि यो कुरा आउँछ। अनि मेघाले भनिन् अब भयो, मैले यस्तो बोलेको थिएँ, उस्तो गरेको थिएँ, अब फेरि सबैजना आउनुहुन्छ, मामा घरदेखि फुपू घरदेखि यताउता इष्टमित्र सबैजना आउनुहुन्छ। अनि त्यो बिचमा चाहिँ मैले यति बोल्दाखेरि कसरी चाहिँ मुख देखाउनु भनेर उसले भनेपछि होला ठिकै छ ल, उसलाई पनि लाग्यो होला, अलिकति नरमाइलो लाग्यो होला, ल ठिकै छ नि त पछि भेटौँला भनेर भने। अनि भेट्नु त पऱ्यो नि त बुवा आमालाई भनेर भन्दाखेरि जब घर बनाउँछौँ, घर बनाउँदाखेरि घर बनाइसकेपछि सबैजनालाई बोलाउँला, अनि त्यसपछि त्यतिखेर म क्षमा याचना अथवा मबाट गल्ती भएको कुरोले चाहिँ म महसुस गरौँला भनेर उसले भनिसकेपछि ठिकै छ नि त यो पनि भनेर म गएको। अब यहाँ कतिपयको कुरा के छ भन्दाखेरि, ए हिमेशले घरमा नलगेको, मेघालाई नफोन गरेको, फोन गरेनन्, मेघालाई बोलाएनन् भन्ने पनि कुरो छ। यो कुरो होइन, बुवाले फोन गर्नुभएको थियो मेघालाई, यो कुरो ढुक्क हुनुहोस्। र मेघाप्रति मेरो परिवारको कसैको केही नराम्रो सोच छैन। अहिले पनि, हिजो पनि मेघा बुहारी थिए, आज पनि छ र भोलि पनि रहनेछ, यो कुरो याद गर्नुहोला। र बुवा आमाको कुरो पनि सुन्नुभयो तपाईँले, यसरी पनि थाहा पाउन सक्नुहुन्छ। अनि अर्को कुरो भनेको अहिले अब मेघालाई यताउता भनिराख्नु भएको छ, ए छोरी छोड्या छ, छोरी घुम्या छ, हिँड्या छ भनेर भन्नुभएको छ। त्यो हाम्रो सल्लाह अनुसार नै म उता जान्छु, यता आउँदाखेरि म र मेघा जाने कुरो थियो। अनि त्यसपछि दुवैजना गयो भने छोरीको फेरि घर जाँदाखेरि एक हप्ता ऊ छुट्ने, पढाइ छुट्ने, अनि फेरि यता आउँदा यताबाट महाकुम्भ जाँदाखेरि फेरि 2-4 दिन फेरि एक हप्ता छुट्ने। त्यो भन्दाखेरि बरु म घर जान्छु अनि आउँदाखेरि तिमी उता जाऊ भनेर महाकुम्भ ऊ पुग्यो, पुगेर पनि आयो। अब सायद भोलि या पर्सि ऊ पुगिसक्छ। अनि यहाँ केही नराम्रो केही पनि छैन साथीहरू, यस्तो त्यति नराम्रो पनि नभन्नु होइन। बुवा आमा सोझो हुनुहुन्छ, उहाँहरूले आफ्नो हिसाबले जे भन्नुभयो भन्नुभयो, आफ्नो मनले सोचेको भन्नुभयो। मैले त्यसमा केही सिकाएको पनि छैन, केही यो भन्नु बुवा, यो भन्नु आमा भनेर भने पनि छैन है। र अर्को कुरो भनेको भोलि बिहानको दिनमा पनि त यो सम्बन्ध कस्तो थियो, यो यदि मैले भन्न लगाएर नै यो सम्बन्ध बचाएको थियो भने भोलि बिहान यो सम्बन्ध नबस्ला होइन, यो पनि देखिएला नि त, भोलि बिहानको कुराले थाहा हुन्छ। त्यही भएर धेरै कुरो केही पनि छैन। हिजोको भिडियो हालिसकेपछि धेरै साथीहरूको असहमति देखिसकेपछि मैले चाहिँ यो भिडियो प्रस्तुत गरेको हो, अरू केही पनि छैन। So thank you so much. जुन तरिकाले तपाईँले सोच्नुहुन्छ त्यही तरिकाले सोच्नु होला, तर मेघा र मेरो परिवारबिच कुनै पनि नराम्रो त्यस्तो केही पनि छैन, सबैजनाको राम्रो छ। नहोला अहिले त्यतिसम्म राम्रो नहोला, तर राम्रो हुनेवाला छ, यो कुरो याद गर्नुहोला। सो भन्दै thank you so much, माया गर्नुहोला, सपोर्ट गर्नुहोला अनि हेर्दै गर्नुहोला Himesh Neupane Official YouTube channel. Thank you so much साथीहरू, बाँकी फेरि अर्को भिडियोबाट। हस्।